कुरा लाउँछस् चाहिँ किन ल भन्, तँ आइमै हो। कस्तो रुँदैछ यार।
नाटक हो भालुहरूको।
कुरौटी साइला बिनीलाई राम्रो साथी मानेको रहेछ, कस्तो रुयो बिचरा रे।
आए
यो जस्तो माको फटा, यो जस्तो को त कोही पनि छैन।
बुढालाई त्यसो भन्यो, भोलि पाल्ने मै होइन गुरु। अब
ए खाते केटाको लागि केही पनि कुरा होइन नि यहाँ फेरि। 500 500 बस्थ्यो
पपी दिनुहोस् बाबी, बाबी घर पपी।
नै, त्यस्तो गर्ने होइन नि त साथी साथीमा यार। साइला तँलाई त कस्तो मान्छे होस् यार, तँ त अलिकति तेरो दिमाग छैन।
मेरो गल्ती छैन भन्छ त केटाहरूले, कि मेरो छ साथी हो, म छ भने गल्ती सरी भन्नु।
मेसेज गर्नु त तलबाट सबजना कमेन्ट गर्नु त के रहेछ।
यहाँ नाटक हो भालुहरूको भन्दैछ यहाँ केटाहरूले। म त जे छ त्यही भने,
तैँले गिफ्टर लग्यो भनिस् कि के भनिस् रे, यहाँ भन्दैछ त।
मैले केही भनेको छुइनँ। मैले के भने भन्दाखेरि तिमीले बिनीको गिफ्टरहरूलाई कराएछौ, मेरोलाई पनि नकराइदेऊ भरे हानिदियो भने होइन भनेर भने होइन साथी हो, मैले त्यही त भने, त्यस्तै कुरा गरे उता। अनि मैले त्यही बिनीले त्यसो भन्दै थियो र भनेको त्यति भने। अनि भरे त उसले त छविले त के के कुरा निकाल्यो निकाल्यो, अनिता तँ ऊ रहेछ होइन कहानी, मलाई के थाहा। के रुँदैन यो आँसु झर्दैन यो वाङगुरु। अब बिनीसँग
ए खाते केटाको लागि केही पनि कुरा होइन नि यहाँ फेरि।
वाङहरूसँग चाहिँ तिनजनाको पढेको छ खेलबाट, लास्टमा बिनीले लोगी छे रुई, त्यो एन्सर यसरी बुझ हो भन्नु चाहिँ केटाहरूले यसरी चर्खेल भएको यहाँ।
नै होइन, अहिले अस्ति यसो साइलाले के भन्यो, त्यसको यस्तो यस्तो भिडियो पनि हुन्छ यताउति भन्दाखेरि त्यस्तो कुरा नगर है, गोविन्दले भन्दाखेरि त्यस्तो कुरा नगर है, मेरो साथी हो मैले भनेको थिएँ नि त। म त्यस्तो गर्ने भए त त्यसलाई म त्यस्तो सोच्ने भए त म त्यस्तो गर्थेँ।
कसको भिडियो?
तँ चुप लाएर बस है, तँलाई मैले भनेको छैन यहाँ होइन। गोविन्दले यताउति भन्दाखेरि उनीहरू झगडा पर्दाखेरि त अब नभएको कुरालाई पनि हो भनिदिन्छ नि त। अब मैले अनि होइन भने अब ऊ मेरो साथी हो, यो साइलाले चाहिँ त्यस्तो जुदाउनु केही आवश्यक छ? रुँदैछ ऊ।
मेरो भिसी सब निकालिदियो, ऊ युट्युबमा हालिदियो, बालै भयो म झन्डा भन्नु।
कत साइला?
मेरो त गल्ती छैन भन्छ केटाहरूले, म जे देखेँ त्यही भनिदिएको, मैले त्यहाँभन्दा कुरा बनाएको छैन।
कुरौटी साइला बिनीलाई राम्रो साथी मानेको रहेछ, कस्तो रुयो बिचरा रे।
तेरोमा त्यो लेख्छ, मेरोमा अर्कै छ।
तेरो मान्छे जे पनि लेख्छ त, तेरोमा त राम्रो मान्छे नै हुँदैन त।
साइलाको गल्ती छैन भन्दैछ।
कस्टमर।
मैले जे उहाँ एउटा छक्का मिलाउनु गएछ, त्यसले घोच्ने दाउ नै हो त्यो।
कस्तो रुँदैछ यार,
कस्टमर।
ओए त्यसले खुट्टा काँधमा राख्ने दाउ हो, अरू केही होइन।
मलाई त हेराउनु पऱ्यो नि त।
हो कि होइन केटा हो?
के कसो नरोके?
त्यस्तो गर्ने हो त यार। यहाँ हेर साइला कस्तो रुँदैछ यार, कस्तो रुँदैछ यहाँ हेर, आँसु यस्तो झर।
माल नझरेपछि रुन्छ त अनि गुनासो हुन्छ, गिफ्टरले हानिदिएन, त्यतातिर पनि छ कुरा, 50% त्यता छ, 25 यताको छ, 25 तिमीहरूको छ कुरा।
तँलाई पाप लाग्छ है पापी।
यहाँ म त्यसै बोल्छु
नरोयो भने नि आइडी सस्पेन्ड हान्नु
हो हो भन्दैछ। गिफ्टिङ झरेन, 50% त्यता छ, 25% तेरो बोयफ्रेन्ड तिमीले एउटा केटासँग लागेछस्, तेस्रो 25% मैले सुनाइदिएको।
या तेरो सबैजना मान्छे गिफ्टिङको लागि आएको हुँदैन।
ल एन्सर यही भयो, वाङगुरु एन्सर वाङगुरुलाई बोला अनि मिल्छ कोसँग लागेको भनेर। वाङगुरु चाहियो, अब वाङगुरु निकाल्नु पर्यो।
भनेर उता साथीसँग कुरा लगाइदिएछ कि दाइ।
मिल्नु बहिनी,
हेर्नुहोस्, मलाई गिफ्ट सिफ्टको केही मतलब पनि छैन होइन। मैले उसलाई
गिफ्टकै कुरा आइरहेको छ, उसलाई गिफ्टको मतलब छ भनेको त्यसको अर्थ।
गिफ्टको मतलबै छैन भनिरहेको छ।
तपाईँले जन्मदेखि पनि साथी मानेको दिनु होला क्या। म उसको लागि उनीहरूको रिलेसन दुईजना मिलेको छ होइन, दुईजनाको लागि फेरि नराम्रो।
हेर्न साकुसँग मिल्यो अरे, अब म साकुसँग बोलेको पनि छैन यार।
अन्त यसलाई बोलाउ गरिदिएको छ साकुले।
हेर कुरा यस्तो छ यार, म साकुसँग बोलेको पनि छैन यार। अब अस्ति बोल कि बोल भनेर साथीहरूले
घोप्टिने बेलामा तिमीहरू दुईजना घोप्टिन्छस्, अहिले यो कुरा गर्छस् तिमीहरू पनि छविसँग
अब एउटा
मासु दारी
अब दुइटैलाई म सायद दुइटैसँग यसमा मतलब दुइटैसँग साथी छ।
त गिफ्टरको कारणले गर्दा अब यहाँ झगडा भनाएन यो साइलाले, न गिफ्टर उसको पनि गिफ्टर हुनु न मेरो पनि गिफ्टर।
न मेरो यो हुनु।
मभन्दा अगाडि उनीहरू साथी थियो, राम्रो साथी थियो, अनि मेरो कारणले फेरि नराम्रो हुन्छ उनीहरू भनेर
तैँले घर भोलि रक्सी किनेर मापमा वाइन जान्छ, रक्सी जान्छ, मासु जान्छ, फेरि एक एकवटा पक्राइन सकिगयो।
मेरो बारेमा जसले यति नराम्रो,
तिमीलाई नपुगेको फेरि आम्बुसेटर।
मैले उसको गिफ्ट आगरो म अगाडि
अब बाजुरीले के भन्छ,
अनि त्यसले मलाई
राजुरी दर हो केटी त, राजुरी खतरा
के अरे त्यस्तो नराम्रो त्यसले पनि भनेन, मैले पनि केही भनेको छैन त्यो वाङ्लुलाई पनि होइन। त्यत्तिकै उसको लाइफमा चाहिँ त्यो एकजना खोइ को महादेव कि कसले भनिरहेको थियो हिरो बन्नु चाहिँ के के हिरो बन्नु चाहियो त्यति मात्र भनेको थिएँ यार।
हो।
अनि अगाडि नै मैले उसलाई अनफलो र ब्लक गरेको थिएँ वाङ्लुलाई।
उसलाई हेर,
म त छैन नामै।
कस्तो बिनीले मलाई त्यस्तो मैले यति राम्रो साथी
मलाई यति राम्रो साथी सोचेको थिएँ अरे, उसको कारणले गर्दा म मेरो कारणले गर्दा ऊ साकुसँग अब राम्रो भयो, उसँग बोलचाल नहोस् भने डान्स क्लास पनि छोडेर जिम जान पनि छोडिदियो भन्दैछ। हेर साइला, तँ बिचमा त किन त्यस्तो कुरा लगाइस् ल भन्।
मैले त के लगाएँ भन्दा अब चारजना छवि एउटा राम्रो खेल्छ, अस्तिको भाइ
यो जस्तो फटा र यो जस्तो माको फटा, यो जस्तो को त कोही पनि छैन यार।
बुढालाई त्यसो भन्यो भोलि पाल्ने मै होइन।
यो केटीले दारू, तेरो बाउले दारू खायो, मैले त दारू खाएको छैन त।
यो होस् गरेर गर्छु यार।
मैले भोलि पर्सि तिमीलाई पाल्ने हो, त्यसले छविले पाल्छ, रुहोस् कि गाडोस् न, के मतलब।
500 500 भनेर बस्थ्यो अरे, तेरो आमा 500 500 बस्थ्यो।
पपी दिनुहोस् बाबी, बाबी घर पपी पपी चाहियो, स्टेपहरू गरेर परी।
अँ हो भने त्यो कुरा त सही हो, त्यो कुरा त सही हो। बिचरा यसले कस्तो रुवायो अरे पापी अपराधी साला खाते, नभएको कुरा लगाएर यताको कुरा उता, उताको यस्तो कुरा लगाउँछ कि यो कुरौटे। मलाई पनि पहिला के भन्छ त्यो छवि यस्तो, छवि उस्तो, छवि उस्तो,
के भएको होइन। अस्ति तपाईँलाई हेर्नु मैले राम्रोसँग
मैले के भनेर उसले भनेको कुरा भनिदिएको, मैले त कुरा त बनाएर बोलेको छैन।
अनि साइला पागल जस्तो कुरा गर्छ अरे हो।
अपोनेन्टमा जानु मैले बिनीलाई हान्यो भनेर मैले केही रिस गरेको छैन। हेर्नु तपाईँ दाइ हो, साथी हो, जो हो, तपाईँ एउटा बिनीको थ्रुबाट चिनेको साथी हो होइन।
ऊ
तर मैले तपाईँलाई त्यस्तो गाली गरेको छुइनँ हेर्नु होइन।
बाउ रे, कसलाई बाउ भने हौ? मलाई तपाईँलाई भने छैन मैले।
तर यति कुरामा अस्ति महादेव दादाले, महादेव पनि म चिन्दिनँ होइन, को के हो मलाई थाहा पनि छैन बिनीको लाइफमा।
बुढो त धेरै रुनी हो को।
गेम स्टार्ट गरेर गेम चालु गर न, गेम माल पनि आउँदै गर्छ।
म जहिले उसलाई भएको बेला हेरिरहेको छु क्या, चाहे किन नहोस्, चाहे जे के किन नहोस्, म जहिले हेर्छु।
तिमीहरूलाई मेरो लोटरी मात्रै पऱ्यो भने युनिभर्सै पुरिदिन्छु कि, अनि तिमीहरूको पुतली चाहिँ म धानले माछा मुगाउँछ नि त्यस्तै बनाएर छोडिदिन्छु, टोकेर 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 झन्द्रै झन्द्रै बनाइदिन्छु।
चाहे कति पछि भए पनि हेर्छु। तपाईँलाई त्यो महादेव
एन्सर टोकाइ
त्यति भन्नु हिरो बन्न खोजेको अपोनेन्टमा गएर अस्ति पनि म हामी त्यो त्यति भन्दा मैले गाली गरेको हो भने आम सरी होइन।
कुरा सुनाऊ।
कस्तो म बिनीलाई यति राम्रो साथी मान्थेँ, उसले गाली गरेँ।
तैँले सरी भन्, भोलि खुट्टा ढोक। मैले यसरी भनेको साइला बिचरा सुनाइदिइहालेछ, सरी भन्, त्यति भन्दा केही हुँदैन, बुझिस् बाजुरी?
ए मैले भनेकै छैन, तँ जाँठाले गर्दा त यस्तो भएको, तैँले भनेको हो, तै भन्न।
हेर्नुहोस् त बाजुरी, आगो चाहिँ आगो आगो यी कराउन आगो।
नै अब नभएको कुरा लाउने हो त भने
तिमीले मलाई भनेको हो कि नि त्यसरी छविलाई खेलाउनु हुँदैन साइला, अब कराउँछ गिफ्टिङलाई भनेको हो कि अघि बिहान मैले चारजना खेलाउनु भन्दाखेरि मैले के चाहिँ भने, अनि को कसलाई त मैले त कराएको देखिनँ।
कसैको गिफ्टरहरूलाई
अहिले पनि मैले खेल्नु आयो, खेल्नु आउँदाखेरि चाहिँ छवि मेरो गिफ्टरलाई चाहिँ नकराइदेऊ है भने
इच्छा लाग्छ त्यहाँ खेल्छ, त्यहाँ बस्छ है। म पनि भन्छु यो माया गर, बरु या त सपोर्ट गर नगर, उहाँहरूको इच्छा हो, उहाँहरूको पैसा हो, जहाँ मन लाग्छ त्यहाँ
मैले के ढाँटेको, उसले जे भन्यो त्यो भनिदिएको। को घोप्टाउनु गएको त्यो केटा?
गर्छ हो भने।
मैले त कुरा बनाएको छु,
नै तँ तँ कुरा लाउँछस् चाहिँ किन ल भन्, तँ आइमै हो
गेम खेल्दा उठो भाइ हेर बाजुले मलाई छैन,
गिफ्टहरूलाई गाली गर्नु हुँदैन।
त हो, तेरो यस्तै बिहोराले गर्दा हो के सब कुरा हुने।
जसुकै होस् रेस्पेक्ट भगवान् माया गर्छ, रेस्पेक्ट गरे सकेसम्म जति सक्यो भने रेस्पेक्ट गरेर खुट्टा भगवान्को अवतार लिएर
मैले कुरा बनाएको छु। ल म यो सुन्दिनँ त्यो कटी बाजुरी, त्यो कटी सुती सुती टोपी थाप्ने तिमी नकरी।
नै हुन्छ नि यार, अब यो आइमाई जस्तो कुरा लाउँछ यार, यो केटा हो कि आइमाई हो? यो सुड्डो भइसक्यो, बच्चाको बाउ हो।
गाली गल्ती मान्छेबाट हुन्छ, जातबाट हुन्छ, त्यो गल्तीको रियलाइज गर्नुपर्छ।
बच्चाको बाउ होइन, म तिम्रो लुगा दिन लाउँछु, त्यो मलाई चाहन्छु तिम्रो अन्डरपेन्ट पठाउनु।
गर गिटारलाई उहाँहरू पनि कति दुःख मेहनतले पैसा कमाएको हुन्छ।
इन्स्टा फेलिरहेछ मेसेज,
अब वाङरुले मेसेज गर्दैछ, के भन्दैछ?
तिमी सुन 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 एउटा कुरा, वाङ्गोलाई तिमीले
उसले पनि
के भन्नु,
गाली गरेछौ कि नै त्यसैले?
होइन, त्यही जिस्नु अगाडिदेखि नै मैले रिस उठिरहेको थियो, किनभने उसले त्यो त
वाङरुले के भनेर मेसेज गर्दैछ थाहा छ मलाई? तिमीले पनि अब तिम्रो लाइफमा म जिन्दगीमा आउँदिनँ, मेरो नाम जोड्यो होइन भनिरहेछ। ल हेर
हाल्यो फेर अनि अन्त एकछिन पछाडि मैले हालेँ क्या, ए साथी साथी अब बिनी बिनी
अब कहाँबाट कुरा कहाँ पुग्यो।
अब हेर, अब म तिम्रो लाइफमा आउँदिनँ भनेर यहाँ मेसेज गरिरहेछ।
केही छैन। अब बिनी त साथी हो चाहिँ भने मलाई त्यो टिकटकर होस् चाहे दिदीबहिनी
नआउँछ त के अङ्गुर नआउँदा के हुन्छ, तिमीहरू क्युआर सिस्टममा त ल भइगयो बुझ्नु।
चाहे मलाई एकदम राम्रो मान्ने हो, मलाई एकदम राम्रो मान्ने म हो त्यसलाई होइन, यति राम्रो
क्युआर सिस्टममा
नाटक
मान्छु।
कसैले देख्दैन थाहा भयो।
कसले नाटक देखाए खातेहरू आइज है यहाँ जपातेको।
मैले मेरो लाइफ सेलिब्रेट मैले त्यसको लागि
होइन केटा, गिफ्टै हान्नुपर्छ, घाटै छ क्युआरमा ठिक छ।
तर आज
एन्सर क्युआर म जे बोल्छु हालिदिन्छु।
उसको लागि होइन म सबै कुरा छोडेर बसेँ, त्यो भने त्यस्तो भयो। मैले त्यसको गिफ्टलाई कस्तो
होइन, दुःख हेर, दुःख लागिहाल्छ हेर। तर म जबसम्म भन्छु हेर, पहिला तिम्रो गिफ्ट देऊ, तिम्रो राम्रो कसोमा गयो भनेर नभनिदिए बिनीकोमा गयो यता।
उसको लाइफमा पनि महादेव र त्यो जिस्किरहेको होला भनेर मैले पनि हिरो बन्नु खोजेँ होला,
वाङ गुरुको आयो नाम त अब वाङ गुरुलाई बुढीले सुन्यो भने डिभोर्सको सम्भावना चेतनशील प्राणीले बताए।
भनेको छुइनँ कि
न वाङरुले के भन्दैछ आज लास्टमा आएर मेरो नाम जोड्यो होइन, म तिम्रो लाइफमा जिन्दगीमा आउँदैन भने। सङ्गमजी welcome.
Opposite हो, गिफ्टर भनेको भगवान्को अवतार हो यार।
यो कुरो कसले निकालेको?
दुखिन्छ होइन, के भन्नु
अब तैँले त्यहाँ कुरा लगाइस् अनि उसले चबीले कुरा गर्यो, म आएँ कुरा गर्नलाई, ऊ गयो। अब त्यसपछि अब गएपछि के हुन्छ त? अब उहाँ वाङरुले सुन्यो, यहाँ वाङरुले सुनिसकेपछि अनि के भन्यो?
उसलाई
अब के भन्यो? लास्टमा मेरो नाम जोड्यो होइन, तिम्रो लाइफमा जिन्दगीमा आउँदिनँ भन्यो। ल
भन्दा बिनीले मेरो गिफ्टहरूलाई गाली नजोडेको।
होइन। उता उसको
अब क्यासलाई ताना बिनी क्यासलाई ताना कतिवटा युनि हाइस।
हेर्ने जे पाए त्यही कमेन्ट गर्छ यहाँ तलबाट खातेहरू, साला काम पाउँदैन रहेछ।
अब।